अब तैँले के माग्छस्, तेरो माग म सबै पुरा गरिदिन्छु भनेर अब त्यहाँको अफिसरले उहाँलाई त्यो कुराहरू माग्न लगाए। माग्दाखेरि जानेन बडा है, उहाँले नै भनेको है, माग्दाखेरि त के मागेछ, मेरो छोराछोरी पढाइदिए भने नि उसले पढाइदिने, अब के के होइन एउटा विषय। उहाँले त एक जोर मलाई केही आर्मी ड्रेस दिए हुन्छ भनेर मागेको रहेछ, एक जोर, अब त्यो त रेडिमेड कुनै समस्यै भएन, अनि सट्टै लेखेर दियो अरे क्या, यसलाई एक जोर यो आर्मी ड्रेस चाहिँ दिनु भनेर अब लेखिदियो अरे क्या। अनि त्यो त्यति लिएर गएर अब कहाँ छ त्यो दिने होला होइन, त्यहाँ गएर चाहिँ उसले माग्यो। त्यतिमै ऊ सन्तुष्ट के होइन। अनि साथीहरूले भन्यो अरे, तँलाई के भनेको थियो भने, तैँले माग जे माग्छस् त्यो हामी दिन्छौँ, तेरो के इच्छा छ लु भन् भन्दाखेरि यसरी सोध्नु भएको थियो, मैले चाहिँ यसरी मागेँ, तेरो बुद्धु भनेर भन्थ्यो अरे क्या। माग्नु पर्थ्यो या पैसा माग्नु पर्थ्यो या मेरो छोराछोरी पढाइदिए भन्नु पर्थ्यो भनेर भन्थ्यो अरे क्या होइन। त्यही प्रकार है मैले भन्नु खोजेको कुरो के भने विश्वासयोग्य एउटा राम्रो इमान्दारिता छ भने सबैले चाहने रहेछ है। त्यसै कारणले गर्दा अहिले त इमान्दारीलाई त यहाँ चाहँदैन, संसार त फेरि यस्तो छ है, त्यो टिक्नै सक्दैन हगि। त्यसै कारणले गर्दा तर परमेश्वरको घरमा चाहिँ परमेश्वरले हेरिरहनुहुन्छ। जो डर भए मान्छ नि त्यसको प्रभुले उन्नति गरिरहन्छ है। अरू को कोले गरे डर भए बाइबलमा तपाईँलाई थाहा छ? आउनुहोस् प्रस्थानको किताब बोल्दा बोल्दै प्रभुले त्यो वचन दिनुभयो। एक अध्यायमा आउनुहोस् त। सुडिनीहरूले गरे, सुडिनीहरूले त्यो फिरौनको आज्ञालाई उनीहरूले के गरेन, ओहो यो त फिरौन हो, भोलि बिहान मलाई यहाँबाट लखट देला, त्योतिर उनीहरू गएन। कसको डर माने उनीहरूले? परमेश्वरको डर माने। छोरा जति जन्मिन्छ त्यसलाई मारिदिनु भनेको थियो, छोरीलाई चाहिँ के गर्नु, जिउँदै राख्नु भनेको थियो। तर यहाँ हामी देख्छौँ, आउनुहोस् त एक अध्यायको के कतिमा छ, तिनीहरूले एकदम डर मान्थे भनेर 16 पद 15बाट पढिदिनुहोस् त। प्रस्थानको किताब एक अध्यायको 15देखि पढिदिनुहोस् त।
मिश्रका राजाले
अनि मिश्रका राजाले
हिब्रू सुडिनीहरूलाई भने,
हिब्रू सुडिनीहरूलाई भने,
जसमा एउटीको नाम सिप्रा
एउटीको नाम चाहिँ सिप्रा
र अर्कीको नाम पुवा थियो।
वा थियो, दुईजना रहेछ। हजुर
अनि तिनले भने, जब तिमीहरू हिब्रू स्त्रीहरूमा
हजुर पढ्दै जानु। हिब्रू स्त्रीहरूमा सुडिनीको काम गर्छौ,
सुड्नीको काम गर्छौ र तिनीहरूलाई जन्माउने पीडामा बसेका देख्छौ,
जन्माउने बेलामा एउटा पीडामा बस्ने देख्छौ,
यदि त्यो छोरा हो भने त्यसलाई मारिदेऊ, तर छोरी हो भने त्यो बाँचोस्।
यदि त्यो छोरा हो भने त्यसलाई मारिदेऊ, छोरी हो भने त्यो बाँचोस्। हेर त, यस्तो एउटा हुकुम अर्डर गरेको थियो अघि, उसले चाहिँ त्यो अधिकार दिएको थियो है। उनीहरूलाई त्यो मुद्दा मामिला केही पनि लागेको थिएन। अहिले हामी भन्दै थियौँ नि 40 कोराभन्दा माथि दियो भने कानुन लाग्यो, तर रोमी साम्राज्य रोमीहरूलाई चाहिँ त्यो थिएन। अब हाम्रै देशमा राजालाई के थियो, मान्छे मारो जेसुकै गर्यो कानुन लाग्थ्यो, उनीहरू कानुनदेखि के थिए, माथि थिए। त्यस्तै प्रकारको त्यहाँ हामी देख्छौँ। अनि 17 पदले के भन्यो,
तर ती सुडिनीहरूले
ती सुडिनीहरूले
परमेश्वरको डर मान्थे र मिश्रका राजाले तिनीहरूलाई आज्ञा गरे अनुसार तिनीहरूले गरेनन्।
परमेश्वरको डर मान्थे र मिश्रको राजाले एकदम हजुर तिनीहरूले गरेनन् भन्छ। हेर्नुहोस् त, आज्ञा पनि कति कुराहरू हुँदो रहेछ, मान्नुपर्ने हो कि खराब आज्ञा दिँदैछ कि यसले सही आज्ञा दिँदैछ, त्यो कुरा आज हामीले छुट्याउनु पर्ने छ। त्यसै कारणले गर्दा आज इसहाकले पनि के पाए? उनले पनि छुट्याउन सकेनन् क्या। आशिष दिने बेलामा अर्कैलाई। एसाउ चाहिँ के गरेको आएको थियो त्यहाँ? ए याकुब होइन, याकुब चाहिँ छल गरेर गयो, जङ्गलीको मासु खाने भनेर होइन, जाऊ सिकार गरेर ल्याऊ भनेर इसहाकले चाहिँ के गरेको थियो? अर्डर गरेको थियो। तर त्यसको आमाले चाहिँ भनौँ रेबिकाले चाहिँ सुनिरहेको थियो, मैले लगेँ भने त के हुन्छ, श्रापित हुन्छु भनेर याकुबले त ठिकै भनेको थियो, हुन्न छोरा जाऊ। तर उसले चाहिँ एसाउको रूप लिएर गएको थियो उसले। एसाउको के गरेको थियो? त्यो भुत्लाहरू हालेर, कति एसाउ चाहिँ भुत्लै भुत्ला भएको थियो भन्छ, रौँ रौँ है। अनि गएर उनले छामे तर थाहा पाउन सकेन। सुँघ्न त सुँघ्यो, स्वर त कसको छ? याकुबको छ। तर यसोले छाम्दाखेरि चाहिँ यो चाहिँ एसाउ नै हो। अनि साँचो दिइसकेपछि अनि टुप्लुक्कै को पनि आइपुग्यो त्यहाँ, एसाउ पनि आइहाल्यो होइन। अब रुने बाहेक केही पनि भएन, डाँको छोडी छोडी गयो भन्छ हगि। अनि कति यो सेन्स लगाउने कुराहरू हुन्छ यो, कति के भन्छ यसलाई, एउटा छुट्याउने के खुट्याउने, त्यो क्षमता होइन, त्यो नभए पनि त्यहाँ गडबड आउने रहेछ क्या है। अनि यहाँ हामी देख्छौँ, अनि पछि चाहिँ के भयो, त्यहाँ याकुबले त आशिष लुटिहाल्यो नि होइन। त्यही प्रकारको यो स्त्रीहरूले चाहिँ के गरेन, उनीहरूले चाहिँ एकदमै त्यो हुकुमलाई उनीहरूले गरे, परमेश्वरतिर हेरे, उनीहरूले परमेश्वरको डर माने उनीहरूले। परमेश्वर यिनीहरूभन्दा त परमेश्वर ठुलो हो, परमेश्वरले नै राखेको हो यिनीहरूलाई पनि। अनि उनीहरूको आज्ञालाई चाहिँ उनीहरूले के गरेन अरे, पालन गरेनन्, गरेनन् भन्यो होइन। 17 पदको सेकेन्ड भाग पढिदिनु त। आज्ञा गरे अनुसार तिनीहरूले गरेनन् भन्यो होइन। प्रस्थान 1:17
र मिश्रका राजाले तिनीहरूलाई आज्ञा गरे अनुसार
र मिश्रका राजाले तिनीहरूलाई आज्ञा गरे अनुसार तिनीहरूले गरेनन्,
तिनीहरूले गरेनन्, तर छोराहरूलाई पनि जिउँदै छोडिदिए।
छोराहरूलाई पनि स्त्री त छोड्थे छोड्थे, त्यहाँ छोराहरूलाई चाहिँ उसले नाश गर्थे भनेर मारिदिनु भनेर आज्ञा दिएको थियो नि त। त्यो आज्ञालाई उसले के गरेन, उनीहरूले टेरेनन्। किन? यो राजाले यो दुष्ट हो, यसले गरेको हुनु हुँदैन, ऊ त परमेश्वरको विरोधमा, परमेश्वरको लोकको विरोधमा उफ्रिरहेको मान्छे हो नि त। हामी परमेश्वरको सेवा गर्न जान्छौँ भनेर मोसाले भयङ्कर उ गरिरहेको छ, तर उसले चाहिँ हुँदैन हुँदैन, यहीँ गर न यहीँ गर, तिमीहरू मात्रै जाऊ भन्छ। धेरै कुराहरू यहाँ सङ्घर्ष गरेको हामी त्यहाँ देख्छौँ। तर उनले चाहिँ के गरे, गएरै छाडे। परमेश्वर कसको साथमा हुनुहुन्थ्यो? मोसाको साथमा हुनुहुन्थ्यो। धेरै नोक्सान कसले बिहोर्नु पर्यो? फिरौनले बिहोर्नु पर्यो। धेरै विपत्तिहरू आए नि, दसौँ विपत्ति, त्यहाँ ठुला ठुला विपत्तिहरू आए है। परमेश्वरले चाहिँ आफ्नो सामर्थ्य देखाइरहनु भयो है। तर परमेश्वर जो डर भए मान्नेहरूको साथमा हुनुहुन्थ्यो। अनि 18 पद पढिदिनुहोस् त।
अनि मिश्रका राजाले ती सोडिनीहरूलाई बोलाएर भने,
हजुर, एकदम अब बोलाएर भन्दैछ, ए ल आऊ तिमीहरू यहाँ भन्दैछ। हजुर,
तिमीहरूले यस्तो काम किन गर्यौ
तिमीहरूले यस्तो काम किन गर्यौ?
र छोराहरूलाई पनि जिउँदै छोडिदिएका छौ?
छोराहरूलाई जिउँदै छोडिदिएका छौ, मैले त पुरै नाश गर्नु भनेको थिएँ, तिमीहरूले किन छोडिदेऊ? एकदम बोलाएर उसले अब लिँदैछ होइन, स्पष्टीकरण भनौँ न। अनि त्यसपछि
अनि सोडिनीहरूले फराओलाई भने, किनकि हिब्रू स्त्रीहरू
फारोलाई भने, हिब्रू स्त्रीहरू
मिश्री स्त्रीहरू जस्ता हुँदैनन्,
मिश्री स्त्रीहरू जस्ता हुँदैनन्,
तिनीहरू तागतिला हुन्छ।
हेर्नुहोस् त, हिब्रूहरूको स्त्रीहरू त के रहेछन्? एकदम तागतिला हुन्छन्।
र सुँडेनीहरू तिनीहरू कहाँ आउनुभन्दा पहिल्यै जन्माइसक्छन्।
हजुर, हामी त जानुभन्दा पहिल्यै जन्माइसक्छन् भन्दैछ। एकदम कहाँ तपाईँहरू जस्तो गर भनेको नि, उनीहरू त तगडा छन्, जन्माइसक्छन्। अब उसले त अब के भन्नु, प्रभुले बुद्धि दिन्छ क्या। असल। अनि त्यसपछि किन राख्यो भनेर उसले भन्दा त यो उनीहरूले उत्तर दिए, हामीभन्दा जानुभन्दा पहिले भइसक्छ भनेर। अनि 20 पद पढिदिनु।
यसकारण परमेश्वरले
यसकारण परमेश्वरले
ती सुँडेनीहरूसँग भलाइ गर्नुभयो।
एकदम भलाइ गर्नुभयो अरे। हेर्नुहोस् त, जसले परमेश्वरको डर मान्छ नि त्यसलाई प्रभुले भलाइ नै गर्नुहुन्छ। हजुर।
अनि इजरायली मानिसहरू
अनि इजरायली मानिसहरू
सङ्ख्यामा बढ्दै गए
एकदम सङ्ख्यामा बढ्दै गए। उसले घटाउन चाहिरहेको छ, प्रभुले बढाउन चाहिरहनु भएको छ है। अनि
र अत्यन्तै शक्तिशाली भए।
हेर्नुहोस् त, शक्तिशाली परमेश्वरको सन्तान हो नि त, शक्तिशाली भयो नि है। अनि त्यो अत्यन्तै बढ्दै गए, शक्तिशाली भए। अनि के भए 21 पदले?
अनि यस्तो भयो, ती सुँडेनीहरूले परमेश्वरको डर मानेका हुनाले।
अनि यस्तो भयो, अनि ती सुडेनीहरूले, हेर्नुहोस् त, कसको डर मानेका हुनाले? परमेश्वरको डर मानेका हुनाले है, जसले यो सारा संसार बनाउनु भयो। यहाँ भएका जति देखिने कुराहरू हो चाहे नदेखिने कुराहरू, सबै कसले बनाएको? परमेश्वरले बनाउनु भयो। अनि कसको लागि? परमेश्वरकै महिमाको लागि है। अनि त्यस्तै प्रकारले अनि तिनीहरू के भयो अरे?